नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। दसौं महाधिवेशन अन्तर्गत एमालेको बन्द सत्र सौराहामा जारी, सहमतिमै नेतृत्व चयन गर्ने तयारी। गरीखाने जमिन नै भारतीयले हडपेपछि कञ्चनपुरको बेलौरीका वासिन्दा न यता न उता, पटक पटक आग्रह गर्दा पनि सरकारले चासो नदेखाएको स्थानीयको गुनासो। स्रोत नखुलेको 1,94,200 अमेरिकी डलरसहित कास्कीबाट एकजना पक्राउ पर्नेमा मुस्ताङका छिरिङ डुन्डु गुरुङ रहेको प्रहरीद्वारा जानकारी। दाङको चखौरास्थित थारु संग्रहालयमा पर्यटकको आकर्षण, थारु संस्कृतिको अवलोकन गर्न दैनिक 300 जनासम्म आउने गरेको संग्रहालयद्वारा जानकारी। र म्याग्दीमा दरबाङ म्याग्दी खोला जलविद्युत आयोजनाको निर्माण सुरु, गैर आवासीय नेपालीको लगानीमा 25 मेगावाट क्षमताको आयोजना बन्ने। सुरुवातमा एमाले महाधिवेशन सम्बन्धी न्युज। चितवनमा जारी नेकपा एमालेको दसौं महाधिवेशन अन्तर्गत अहिले बन्द सत्र जारी छ। केन्द्रीय पदाधिकारी र सदस्यका आकांक्षीको व्यवस्थापन गर्न गाह्रो परेपछि नेकपा एमाले महाधिवेशनको बन्द सत्र ढिलो सुरु भएको हो। चितवनको सौराहामा बिहान 8 बजेका लागि तय गरिएको बन्द सत्र दिउँसो 3:30 बजे मात्र सुरु हुन सक्यो। बन्द सत्रलाई अहिले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरिरहेका छन्। त्यसअघि बन्द सत्रको सुरुवातमा विदेशी पर्यवेक्षकहरूले शुभकामना सन्देश दिएका थिए। आफू आउन नसकेका विदेशी पर्यवेक्षकहरूको शुभकामना सन्देश पनि बन्द सत्रमा वाचन गरेर सुनाइएको छ। ओलीको सम्बोधनपछि केन्द्रीय कार्य समिति चुन्ने प्रक्रिया अघि बढ्ने एमाले नेताहरूले जानकारी दिएका छन्। विधान महाधिवेशन 2 महिना अघि नै भइसकेकाले यो महाधिवेशनमा एमाले पूर्ण रूपमा नेतृत्व चयनमा केन्द्रित भएको छ। तर केन्द्रीय कमिटिको संख्या, पदाधिकारी र पोलिट ब्युरो लगायतका प्रावधान भने संशोधन गरिने जनाइएको छ। सहमतिमा नेतृत्व चयन गर्ने भन्दै बन्द सत्र ढिलो गरी सञ्चालन गरिए पनि सहमति भने जुटिसकेको छैन। सहमतिको प्रयास निरन्तर रहने एमालेका नेताहरूको भनाइ छ। सहमतिको प्रयाससँगै चुनावी प्रक्रिया पनि अघि बढाइनेछ। खास गरी पदाधिकारीमा आकांक्षीहरू धेरै देखिएका छन्। पदाधिकारीमा सहमति भए केन्द्रीय सदस्यहरूमा पनि सहमति जुट्ने नेतृत्वको विश्वास छ। सोही अनुसार अध्यक्ष ओलीले प्रभावशाली नेताहरूसँग एक्ला एक्लै र सामूहिक रूपमा पनि परामर्श गरिरहेका छन्। खास गरी वरिष्ठ उपाध्यक्ष र महासचिवमा कसलाई व्यवस्थापन गर्ने भन्नेमा अध्यक्ष ओलीमाथि अलि बढी दबाव छ। सुरुदेखि नै ओली विरोधी कित्ताका भीम रावलले वरिष्ठ उपाध्यक्ष नपाए अध्यक्षमा उम्मेदवारी दिने भनेपछि समझदारी बढाउन कठिन भइरहेको छ। नेकपा एमालेका शीर्ष नेतृत्व र प्रतिनिधिहरूले सहमतिकै आधारमा केन्द्रीय कार्यसमिति चयन गर्नुपर्ने भनिरहेका छन्। सहमतिको प्रयास पनि भइरहेको छ। तर एमालेका उपाध्यक्ष भीम रावलका अनुसार अहिलेसम्म सहमतिको सम्भावना भने देखिएको छैन। अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका रावल सहमतिको सम्भावनाबारे के भन्छन् त?
नेकपा एमालेको विधानले नेकपा एमालेका प्रत्येक प्रतिनिधिको चुन्ने र चुनिनु पाउने अधिकारलाई सुनिश्चित गरेको छ। सहमति खोज्ने त्यस्तो गर्ने छ भने त्यो राजनीतिक कुरा हो। अहिलेसम्म मलाई यो सहमति खोज्ने कुरामा कहाँ के कुरा भयो मलाई कुनै जानकारी पनि छैन। नेकपा एमालेका देशभक्त, यो देशलाई विधि पद्धतिबाट चलाउने, प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ। आजका चुनौतीहरूको सामना गरेर नेकपा एमालेलाई आउने स्थानीय चुनावमा र आम निर्वाचनमा विजयी गराएर यो राष्ट्रलाई हाँक्नुपर्छ भन्ने जुन प्रतिनिधिहरू आउनु भएको छ उहाँहरूप्रति मेरो विश्वास छ। उहाँहरूलाई मैले आह्वान गर्छु, आह्वान गरेको छु र उहाँहरूले मत दिनुभयो भने म राष्ट्रलाई त्यो गन्तव्यमा पुर्याउँछु भन्ने मेरो अटोट। मैले मेरा कुराहरू बारम्बार प्रश्न गरिसकेको छु। अब उम्मेदवारीको दरखास्त दिने बेलामा तपाईँले देख्नुहुन्छ मेरो उम्मेदवारीको दरखास्त पर्छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत कास्की जिल्ला सभापतिको लागि आज पुनः मतदान भएको छ। हिजो 5 जना प्रतिस्पर्धीबीच भएको मतदानमा कसैले पनि बहुमत ल्याउन नसकेपछि पहिलो र दोस्रो स्थानमा रहेका किशोर दत्त बराल र सुदीप मोहन भट्टराई चुनावी मैदानमा छन्। आज भएको दोस्रो चरणको मतदानमा 1926 मत खसेको छ। हिजो भएको मतदानमा 2025 मतमध्ये बरालले सर्वाधिक 644 मत प्राप्त गरेका थिए। उनका प्रतिस्पर्धी भट्टराईले 469 मत पाए। तेस्रो बनेका आई बहादुर गुरुङले 462 मत पाएका थिए। पोषनाथ शर्माको 335 र गिरिराज गौतमले 63 मत पाए। हिजोभन्दा आज 99 कम मत खसेको छ। अध्यक्षसँगै 2 उपसभापति, 2 सचिव र 2 सहसचिव निर्वाचित गरिनेछ। कोषाध्यक्ष भने सभापतिले जिल्ला कार्य समितिको निर्वाचित सदस्य मध्येबाट एकजनालाई मनोनित गर्नेछन्। कांग्रेसको संशोधित विधान अनुसार सभापति हुन 51% मत ल्याउनै पर्ने बाध्यकारी व्यवस्था छ। तयारी पूरा नभएको भन्दै नेपाली कांग्रेसको नवलपुर जिल्ला अधिवेशन सरेको छ। आज हुने भनिएको जिल्ला अधिवेशन मंसिर 19 र 20 गतेका लागि तोकिएको छ। नयाँ कार्यतालिका अनुसार मंसिर 19मा उम्मेद्वारको मनोनयन र 20 गते मतदान हुनेछ। क्षेत्र नम्बर 2 को मतगणनाका क्रममा क्षेत्रीय सभापतिका दुवै प्रत्याशीले प्राप्त गरेको मत संख्या बराबर भएको र पुनः मतगणना हुन नसकेपछि जिल्ला अधिवेशन प्रभावित भएको हो। पर्सामा नेपाली कांग्रेसको जिल्ला अधिवेशन केन्द्रीय महाधिवेशन पछि मात्रै हुने भएको छ। 14वटा पालिका रहेको पर्सामा पालिका अधिवेशन पनि महाधिवेशन पछि मात्रै हुनेछ। यसअघि कांग्रेसको 12औं र 13औं महाधिवेशनमा पनि पर्सा जिल्लाको जिल्ला अधिवेशन महाधिवेशन पछि मात्रै भएको थियो। आसन्न 14औं महाधिवेशनमा पनि पर्सामा नेताहरूको असक्षमता र गुटबन्दीका कारण पालिका र जिल्ला अधिवेशन केन्द्रीय महाधिवेशन पछि हुने अवस्था आएको कार्यकर्ताहरूको भनाइ छ। नेपाली कांग्रेस पर्साका निर्वाचन अधिकृत नरेन्द्र केसीले भने समय अभावका कारण पालिका र जिल्ला अधिवेशन पछि पर्ने सहमति भएको बताए।
सूचना प्रकाशित गर्दाखेरि मैले अहिले के भनेको छु भने त्यो पछि त्यो पालिका स्तरको पछि हुने गरी त्यो लाई स्थगित गर्दै गाउँपालिका स्तरको कार्य समिति हुने गरी त्यसलाई स्थगित गर्दै अनि यो अरू अगाडि बढाइएको हो।
पर्सा जिल्लामा कुल 112 वडामध्ये हालसम्म 111वटा वडामा अधिवेशन सम्पन्न भएको छ। नेपाल भारत सीमामा भारतीय पक्षबाट नेपालीमाथि पटक पटक ज्यादती हुने गरेको छ। सीमा अतिक्रमणका कारण धेरै नेपालीले आफ्नो भूभाग समेत गुमाउनु परेको छ। हातमा लालपूर्जा लिएर बसेका नेपालीको गरीखाने जमिन नै भारतीयले हडपेपछि कञ्चनपुरको बेलौरी नगरपालिका 1 का बासिन्दा न यता न उता भएका छन्।
बेलौरी नगरपालिका 1 का करण बहादुर सुनारको हातमा 15 कट्ठा जमिनको लाल पूर्जा छ, तर उनको जमिन भारतीय पक्षको कब्जामा छ। सरकारले 2036 सालमा वितरण गरेको लाल पूर्जा सहितको जमिन भारतीय पक्षले आफ्नो भूभागमा परेको भन्दै 57 सालदेखि कब्जामा लिएपछि उनी पीडामा छन्। 21 वर्ष भइसक्दा पनि सुनारले न्याय पाउन सकेका छैनन्। न्यायका लागि धेरै पटक प्रशासन, सांसद, मन्त्रीलाई गुहारे, तर उनको पीडा कसैले सुनेनन्। उनले अहिले पनि उक्त जमिनको मालपोत तिरिरहेका छन्। ज्याला मजदुरीको भरमा आफ्नो जीवन धानिरहेका उनलाई यसले निकै पीडा दिएको छ।
2036 सालमा माफी लालपूर्जा मिलेको, खेतीपाती केही खान दिँदैन। भारतीले लुटपिट गरेर त्यो 15 कट्ठा जग्गालाई न जोतखन गर्न दिन्छ न केही, हानमार गरेर हाम्रो न संसदज्यूहरूले हेर्नुहुन्छ न सरकारले केही हेर्दैनन्। हामीलाई हानमार गरेर खानापिना केही छैन, के गरौँ हजुर, दुःख छ। यही हो लालपूर्जा, लालपूर्जा भन्ने यही हो। हामी के गर्ने, भोक भोगै मरिरहेका छौँ।
सम्पत्तिको नाममा भएको अलिकति जमिन समेत भारतीयले खोसेपछि उनको परिवार ढुङ्गा गिटी फुटाएर मजदुरीकै भरमा बाँचेको छ।
कानमा तेल हालेर सरकार सुतेको त छैन। हामी गरिबलाई त केही न केही सहयोग त गर्नुपर्छ नि। भोट माग्न आउँछन् अनि भोट लगेर जान्छन्, होला होला भनेर पनि कुनै न्यायै छैन हामीलाई। के गरेको, साना साना लालाबालाहरू छन् अनि लोग्ने मान्छेहरू काला पहाडको ढुङ्गा बोकेर कतिसम्म हामीले दुःख गरेर खाने हो। आफ्नो जमिन छ भन्नको नाम मात्रै छ।
लगाउन हामीले पाउँदैन। अरूको दिहाडी मजुरी गर्छौँ, अधिया बटैया गरेर हाम्रो आफ्नो जीविका चलाइरहेका छौँ।
बेलौरी नगरपालिका एकै मानबहादुर सुनारको पीडा पनि उस्तै छ। पिल्लर नम्बर 200 र 201 को बीचमा पर्ने जमिन भारतीय पक्षले आफ्नो दाबी गर्दै आइरहेको छ। 2036 सालमा सरकारले वितरण गरेको 15 कट्ठा जमिन क्षेत्रफल सहितको लाल पूर्जा भएको जमिन भारतले कब्जा गरेपछि सुनारले पनि सरकार गुहारेका छन्, तर अहिलेसम्म न्याय पाउन सकेका छैनन्।
अब गएर हाम्रो नेपाल सरकारले हाम्रो चाहिँ के गरे 2036 सालमा चाहिँ कित्ताकाट भएका जमिन इन्डियनले चाहिँ किन कभर गर्न थालेछ त? त्यो हाम्रो सरकारले किन हेर्दैन?
यसमा स्थानीय सरकारले केही गर्न सकेको छैन। आफ्नो तर्फबाट सम्बन्धित निकायलाई पटक पटक जानकारी गराई समाधानको पहल थाल्न भने पनि सहयोग नपाएको उनीहरूको गुनासो छ।
उहाँले चलन भोग गर्न पाउनु भएको छैन। 2057 सालको सायद यो कार्तिक महिनातिर उहाँहरूको धान बाली समेतलाई काट्न नदिएर रोकिएको जमिन अहिलेसम्म अब त्यो बाँझो जमिन भएको छ। त्यसैको छेउनिरको अरू जमिनलाई चलन भोग गर्न दिएको छ र त्यो जमिन चाहिँ अहिलेसम्म चलन गर्न पाउनु भएको छैन, 15 कट्ठा जमिन।
नेपाली लालपूर्जा सहितको जमिन भारतीय पक्षले कब्जा गरेका मध्ये करण र मानबहादुर सुनार उदाहरण मात्रै हुन्। पश्चिम भेग ब्रह्मदेवदेखि दक्षिणको प्यारा तालसम्म झन्डै 1100 हेक्टर क्षेत्रफल जमिन भारतीय पक्षले आफ्नो दाबी गर्दै आइरहेको छ। यस विषयमा सरकारले उच्च स्तरीय तवरबाट कूटनीतिक पहल थाल्नु जरुरी भइसकेको छ। शीतल भट्ट, ग्यालेक्सी फोके, कञ्चनपुर।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। जिल्ला प्रहरी कार्यालय कास्कीले स्रोत नखुलेको अमेरिकी डलरसहित एकजनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा चेकजाँच गर्दा मुस्ताङका छिरिङ डुन्डु गुरुङको साथबाट 1,94,200 अमेरिकी डलर फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँबाट सार्वजनिक यातायातमा पोखरा जाँदै गरेका गुरुङ गगन गौडाबाट पक्राउ परेका हुन्। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीमा दरबाङ म्याग्दीखोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ। धौलागिरी कालिका हाइड्रो लिमिटेडले गैर आवासीय नेपालीको लगानीमा 25 मेगावाट क्षमताको आयोजना निर्माण सुरु गरेको हो। कुल 5 अर्ब 15 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजनामा 3 अर्ब 50 करोड रुपियाँ विभिन्न वाणिज्य बैंकले लगानी गर्नेछन्। कुल लगानीको 30% प्रबन्धक र सर्वसाधारणको सेयर लगानी रहेको छ। आयोजनाले 71 सालमा विद्युत विकास विभागबाट जेनेरेसन लाइसेन्स पाएको भए पनि प्रभावित र प्रवर्धक बीचको विवादले अघि बढ्न सकेको थिएन। आयोजनाबाट आगामी 3 वर्षभित्रमा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। अहिले आयोजनाको पहुँच मार्ग बनिसकेको छ। जग्गा, कार्यालय र क्याम्प व्यवस्थापन सकेर सुरुङको अडिट निर्माण सुरु गरिएको छ। दुखुबेसीमा रहने आउटलेटबाट 100 मिटर हेडबाट बालौटेमा निर्माण हुने पावर हाउसमा पानी खसालिनेछ। दाङको चखौरास्थित थारु संग्रहालय अनुसन्धानको केन्द्र बनेको छ। संग्रहालयमा रानादेखि दगौरा थारूले पहिरिने गरगहना र लुगाफाटा राखिएकाले कला, संस्कृति र अध्ययनका विद्यार्थीका लागि अध्ययनको मुख्य आकर्षण बनेको हो। संग्रहालय अवलोकनकै लागि दैनिक 300 जनासम्म आउने गरेका छन्।
झन्डै 6 बिघा क्षेत्रफलमा फैलिएको संग्रहालयमा शताब्दी पुरानो डुङ्गा राखिएको छ। राप्ती नदीको बालुवामा पुरिएको अवस्थामा फेला परेको डुङ्गा अवलोकनकर्ताको आकर्षण बनेको छ। थारू समुदायले लगाउने गरगहनादेखि लुगाफाटा मुख्य गरी कैलाली कञ्चनपुरबाट सङ्कलन गरिएको हो। यहाँ आउने पर्यटकलाई थप आकर्षित गर्न थारू संस्कृति, रीतिरिवाज झल्कने वृत्तचित्र समेत देखाइन्छ। यसका लागि उद्योग, पर्यटन तथा वातावरण र सहरी विकास मन्त्रालयले आर्थिक सहयोग गरेको छ।
जस्तै अब थारू पुरानो चिजहरूमा चाहिँ अब वेशभूषा छ, गरगहना छ हैन, त्यसको साथसाथमा त्यो के औजारहरू प्रयोग गर्थ्यो हैन, खेतीजन्य उसमा हैन, यो थारू सङ्ग्रहालय भएको हुनाले थारूहरूको जुन पुराना पुरातात्विक हिसाबले चाहिँ लोप हुन लागेको सम्पूर्ण चिजहरू चाहिँ यहाँ सङ्कलित गरेर राखेको हुनाले चाहिँ मान्छेहरू हैन अवलोकनको थलो बनेको छ। प्लस यहाँ चाहिँ एउटा विद्यार्थीहरूको लागि पनि रिसर्च सेन्टर जस्तै बनिराखेको हुनाले चाहिँ आउनुहुन्छ।
संग्रहालयले थारू समुदायको परम्परागत रहनसहन र संस्कृतिलाई जीवन्त राख्न सहयोग पुर्याएको छ। समयको माग अनुरूप यसलाई थप परिष्कृत र आधुनिक बनाउँदै लैजाने तयारी पनि छ।
बिल्कुल छ, अझै छ। तर के हो भनेपछि वेशभूषा मात्रै एकदम चेन्ज भएको छ। ड्रेसमा के त्यो पनि चेन्ज भएको छ। पहिला लङ्गा लाउँथे, कुर्ता लगाउँथे, गरगहना लगाउँथे। अब त्यो चलन सुस्त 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 त्यो अब त त्यो सुरुवाल कुर्ता के के लाउने गर्छन् कि लाङ्गासँग त छोडी पटक्कै त्यो छँदै छैन त्यो। अब यही समय चेन्ज भयो कि अथवा ड्रेस चेन्ज भयो कि, अब उहिले चाहिँ नि लहङ्गा लाउँथे, अहिले चाहिँ कुर्ता सुरुवाल लिएर लगाएर हिँड्छन् हेर्नुहोस् त। अब त्यो कसरी अब यो समयले परिवर्तन भएर आयो कि अथवा कसरी के भयो त्यो त अब समय बतायो।
संग्रहालय सञ्चालनमा आउन साथ मुलुकमा कोरोना संक्रमण बढ्न थालेपछि पूर्ण र आंशिक लकडाउन भयो। यसले पनि अपेक्षा अनुरूप प्रचार प्रसार हुन सकेन। तर कोरोना मत्थर भएसँगै आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढेको छ। संग्रहालय अवलोकनका लागि स्थानीयदेखि आसपासका जिल्ला र मुख्य सहरबाट मानिस आउँछन् र उनीहरूले यसको ऐतिहासिक महत्त्व बारेमा जानकारी लिन्छन्।
पासाङ बनाउने थारूहरूले अथवा दङ्गीशरण दाङ जसको नामले प्रख्यात छ, उहाँको कुराहरू सुन्दाखेरि पनि यस्तो छ रे, म्युजियम छ रे भन्ने मात्रै सुनेको थियौँ होइन। उहाँहरूले आफ्नो कल्चरलाई बचाएर राख्नको लागि यत्रो प्रयास गरिरहनु भएको छ, जुन प्रयासको लागि हामी यति नजिकैको पनि यहाँसम्म हेर्न आएका थिएनौँ। आज यिनी बच्चाहरू पनि छन् स्कुल विद्यालयमा पढ्ने, उनीहरूलाई देख्दाखेरि यो के हो त भन्ने केही अवलोकन पनि हुन्छ र केही कुराहरू आफ्नो कल्चर थारूहरूले आफ्नो कल्चर बचाएर राख्नको लागि यो जुन प्रयास गर्नुभएको छ, जुन यहाँ संरचनाहरू भइरहेको छ, यसको लागि सोचेभन्दा पनि बढी अनुभव भइरहेछ मलाई।
संग्रहालयमा थारू समुदायका मिठा मिठा परिकार समेत खान पाइन्छ। यसले पनि पर्यटकलाई थप आकर्षित गरेको छ। संग्रहालयको नजिकै बोटिङको समेत व्यवस्था रहेकाले यहाँ आउने जो कोहीले सजिलै समय कटाउन सक्छन्। निराजन डाँगी, ग्यालेक्सी फोके, दाङ।
धनकुटा नगरपालिकालाई मुख्य थलो बनाएर बसेका 8 पहरिया समुदायले आफ्नो प्रमुख चाड वाडाङमेट मनाएका छन्। यस पर्वलाई वर्षभरि गुमाएका आफन्तको जुठोबाट उम्कने अवसरका रूपमा लिइन्छ। साथै जेठो छोरो जन्मिएकोमा हर्ष बढाई गर्ने चलन रहेको छ। चाडको सुरुवातमा धनकुटाबाट हिँड्दै 3 दिन लगाएर सुनसरीको बराहा क्षेत्र पुग्दछन्। बराहा क्षेत्र नजिकै रहेको कोका खोलामा कपाल र दारी खौरिएर दशीसहित केश बगाउने चलन छ। 3 दिने यात्राको क्रममा बर्खी फुकाउने व्यक्तिले खोलाको बगर तथा खुल्ला ठाउँमा बस्नुपर्ने परम्परा छ। त्यसपछि फर्कने क्रममा बराह भगवानको दर्शन गरी देउता आफ्नो घरमा लिएर आउने प्रचलन छ। घर आएपछि दुःखको कर्म फुकाउने कार्य हुन्छ, जहाँ सेतो लुगा फुकाइन्छ। त्यसपछि दुःखको अन्त्य भएको मानेर आज भोज खुवाउने र नाचगान गरिन्छ। यस चाडको अवसरमा 8 पहरिया जातिभित्रको हुम्बारक, छिर्लिङ्गे, खावाडो, तीनपाछा नाच नाचिन्छ। धनकुटा नगरपालिकामा मात्र बसोबास रहेको यस जातिको संख्या 20,000को हाराहारीमा छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। कामकाज ठप्प पारेर 45 दिनदेखि आन्दोलनरत सप्तरीको छिन्नमस्ता गाउँपालिकाका शिक्षक कर्मचारीले आन्दोलन स्थगित गरेका छन्। गाउँपालिकामा माग सम्बोधन गर्न तयार भएपछि आन्दोलन स्थगित भएको हो। गाउँपालिकाका अध्यक्ष सूर्यनारायण मण्डलको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले शिक्षक कर्मचारीले उठाएको माग सम्बोधन गर्ने निर्णय गरेपछि आन्दोलन स्थगित भएको निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश शर्माले जानकारी दिए। शिक्षक कर्मचारीले 6 महिनादेखि नपाएको तलब तत्काल निकासा गर्नुपर्ने, सबै सामुदायिक विद्यालयमा पाठ्यपुस्तक सहित स्टेसनरी सामग्री उपलब्ध गराउनुपर्ने लगायतका माग राखी कार्तिक 28 गतेदेखि आन्दोलनमा आन्दोलन गर्दै आएका थिए। दाङ घर भई नेपाली सेनामा कार्यरत सिपाही हरिचन्द्र गिरीले आफ्नो अनौठो खेल कलालाई विश्व सामु चिनाउने प्रयास गरेका छन्।
गिरीसँग खुट्टाले झैँ हातले टेकेर भर्याङमा दौडिने कला छ। उनी यही कलालाई Guinness Book of the World रेकर्डमा दर्ता गराउने प्रयासमा छन्। हातले भुइँमा टेकेर हिँड्ने र भर्याङको खुड्किला समेत पार गर्ने आफ्नो कलालाई विश्व रेकर्डमा दावी प्रस्तुत गर्न उनले लमहीमा 50 खुड्किला भएको भर्याङ 12.65 सेकेन्डमा पार गरेका छन्।
यो 50 स्टेप खुड्किला चाहिँ 14.58 सेकेन्डमा पार गर्नुभएको थियो। त्यसलाई मैले रेकर्ड दाबी गरेर मैले अहिले 12.65 सेकेन्डमा यो दाबी गरेको छु। यसको मान्यताहरू दिएर यसको रुल रेगुलेसनहरू पठाएर आवश्यक प्रक्रियाहरू मिलाएर यो अप्रुभ हुने प्रक्रियामा हुन्छ।
गिरीले यसका लागि लामो समयको मेहनत र परिश्रम खर्चेका छन्। राप्ती गाउँपालिका मौरीघाट निवासी गिरी 7-8 वर्षको उमेरदेखि नै हातले टेकेर हिँड्न थालेका थिए। ग्यालेक्सी प्रदेश न्युज सक्नुअघि हेडलाइन्स। दसौं महाधिवेशन अन्तर्गत एमालेको बन्द सत्र सौराहामा जारी, सहमतिमै नेतृत्व चयन गर्ने तयारी। गरीखाने जमिन नै भारतीयले हडपेपछि कञ्चनपुरको बेलौराका बासिन्दा न यता न उता, पटक पटक आग्रह गर्दा पनि सरकारले चासो नदेखाएको स्थानीयको गुनासो। स्रोत नखुलेको 1,94,200 अमेरिकी डलरसहित कास्कीबाट एकजना पक्राउ पर्नेमा मुस्ताङका छिरिङ डुन्डु गुरुङ रहेको प्रहरीद्वारा जानकारी। दाङको चखौरास्थित थारु संग्रहालयमा पर्यटकको आकर्षण, थारु संस्कृतिको अवलोकन गर्न दैनिक 300 जनासम्म आउने गरेको संग्रहालयद्वारा जानकारी। र म्याग्दीमा दरबाङ म्याग्दीखोला जलविद्युत आयोजनाको निर्माण सुरु, गैर आवासीय नेपालीको लगानीमा 25 मेगावाट क्षमताको आयोजना बन्ने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।